अलि असर पर्छ क्या, उता देशबाट आयो अलि गाह्रो हुन्छ, अनि बिस्तारै है लास्टै गाह्रो हुन्छ। अनि अब घर पुग्नु त अलि छ क्या, अब जाउँ अहिले त पुग्नु लाग्यो, गाह्रो नमान है। ओ जेरी, ओ जेरी,
बाबा चुगिलो त आएको छ, चुगिला बाबा हेर ती बाहिर लाउरबाट आएको छ चुगिलो त।
अनि छोरो कएको हो त नाम लिए शैतान आज भेट्दै भाउ भेट्ट आ भेट्ट हो गतिलो मेरो छोरो अनि हो सुन्छै छ।
ओ सुन्छै बाबै, नमस्कार बाबै।
भाग्यमानी भयो भाउ, भाग्यमानी भयो, भाग्यमानी भयो भर्यो।
अब बाबै आइयो त, अब के गरौँ त, आइयो।
अनि छोरा तँ त उस्तै छ, अनि भुवारी त के मोटी काटी बनाइ ल्याएछ त भाउ, के हो त्यो अर्थ हो?
अब बाबै सबै सम्पत्तिबाट त यतै गयो त, अनि के गर्ने, खेपो सम्पत्तिबाट यतै गयो त।
के गरेर त्यस्तो खेपो सम्पत्ति पनि यतै हाले उहाँ भुवारी मोटी गएछ, तेरो त चिर हराम भएका छन् नानी।
अब के गर्ने त, रसपसभरि यता गइगयो, अनि के अब मुटिनु थियो र बाबै।
क्या भयो भन्छ हो यो?
रसभरि यतै गयो गरे, तिमी कान पनि सुन्दौ यिनी बड्डे के गरौँ के गरौँ।
औ रसभरि यता गयो छोरै अड्के हात खाप्चो त लाया छ त मा टुङ्गाले। अनि के गरे त कति कमाइ काजाइ गरे, बाबु रक्सी पानी के ल्याइदिएको छ अनि आमा बाबु काम गर्न नसक्ने, हामी त बिर्स्यौले कि भन्ने आएछ कहाँबाट त मा टुङ्ने।
छोरो आएको त बाबै, अब के टेन्सन मान्छ त, छोरो छँदैछ अनि ल्याएको छु त बाबालाई, अब त्यतोबाट आयो भने नल्याउने होला त, अनि ल्याएको छु त, बसी खाउँला त, अनि के छ र।
औ छोरो मान्छे कालो थोइ जस्तै भए पनि मुन त मेरै जस्तो रूपसे गरे मान्छे हो, यसले रक्सी त ल्याइदिएर छ देखे बड्यो।
दे बाबै खाउँ त, यो ल्याएको छु त यो।
अनि खोल भाउ के अर्कै कोटुल ल्याएछ, गिलास पनि हाल्दै त खाउँला। यो माटुले के दुईवटा गिलास तेर्स्याउँछ त हो, यो के गर्नु लागि?
यो अहिले त ल्याएको छु, खाउँ के दुई बाउछ र बाबै, अब अलिअलि खाइन्छ त, अब कत्रो कत्रो अब इन्डियामा सेठसँग बसेर खान्थ्यो, अब यस्तो त अब अलिअलि खालु।
के भन्छ हो यो?
यिनले सेरामा कति खान्थ्यो अरे, अब 2 बासर पछि खाउँ गरे, कान पनि सुन्दौ के गरौँ।
औ बाघबहादुर छोरो कहाँ गतिलो भइकन आउँदो हो क्या माटुक्ने। हुन त मान्छ बाघबहादुर हो, छोरो पनि चुगिलै पऱ्यो, स्यालबहादुर जस्तो हुने भएन क्या अरे। उहाँ इन्डिया र शेर सेर खायो भन्छ, बाबुतिर खान के लाज मान्दो र खाँदैन हो। हाल त भाउ खाउँला, हाल त कोबे त खुवाउनु ल्याइग्यो अनि कहीँ गतिलो ल्याएको छ कि नै?
देखाउँ त बाबा, अब अलिअलि रक्सी कस्तो राम्रै बन्यो, अब कस्तो त खाउँ त।
औ खुवाउँदी त भाउ। आए जे के कर भव्य रहेछ त हो भाउ, के कोबे त खुवाउनु हो कि कहाँ अनि?
रक्सी त कर रहेछ बाबा, एक सर्ट मात्र हानेको कर रहेछ त।
अब खाने बेला क्या बाबा साबा हुँदा साथीभाइ जस्तै भइगयो। अनि म रक्सी खाँदै गरेर के छ त तेरो पलान अनि?
अब बाबासँग खायो अब जति पनि बाबु भने बाबा हुन्छ, अब खाइगयो। अब यसो यत्रो वर्ष बाहिरबाट आएको, साथीभाइलाई यसो घुम्न भेटघाट गर्न जानु पऱ्यो क्या बाबै।
कहाँ जानु पर्यो भन्छ हो यो?
साथीभाइतिर गाउँतिर भेट गर्न जान्छु गरे।
अनि बानी तेरै देखाले हो, जा जा गाउँतिर डुले, उता कहीँ ताल पऱ्यो भने सुन्ड्याला गइ गए, अनि यस्तै ससुराले भेटे, रिसिया छन् कि झोक मारेर ल्या अनि गए जा।
अब ससुरातिर त हेरौँला, अब साथीभाइलाई यसो भेटी फाल्यौँ, अब यत्रो वर्षदेखि आएको, अब एकचोटि भेटघाट फाल्ने त बस्नु त है बाबै। रक्सी पनि लागेको छ धेरै, अब जान्छु भेटीघाट।
जा भाउ जा, राम्रोसित डुलिन आए। अनि भुवार्यो के गर्छ त अनि मोटे घाँटी भइकन आएछ त के काम गर्थ्यो उहाँ?
म केही काम गर्दैन थिएँ, तपाईँकै छोरो काम गर्थे।
अब काम नगरे पनि अब गर्ने भइगए, तेरो सासु चिर हेर्दै आए हराम भइगया, हात खुट्टा चल्दैन के गर्छ। अनि पानी पर्दा के गर्नु छ बड्यो भुन भुवारी न चला।
औ म केही गर्न सक्दिनँ, म बुढी बुढी मान्छे, हात खुट्टा दुख्छन्, मुन्टो दुख्छ, ढाड दुख्छ, जब पानी लया केही जाउलो पकाउले खुवाउला।
निम्ठो ल्याए अनि कहीँ जाइन खैला, अनि बिस्तारै गए जाइन याद गरे भाउ।
हुन्छ।
जा निम्ठो काब्रो ल्याए भरि नल्याए है, रुप्से गरेर गए।
औ अचेल छाजुर त हिँड्नै जान्दैन, कहिले लोल्ले निगोरी आए। म पहिला 9 सुटको पछि आउँ। पाँचै त खेर गएका, 3 छोरी पहिला गइन्, एउटा चुकिलो आटुङ्ने जार छ त्यो निगोरी आए।
औ बाघबहादुर जो त खुब राम्रो दिए गरेपट्टि हो, कुम त भ्याइन मेरीपट्टि हो। खै उही बेला 9 चोटि भ्याइ मेरीपट्टि। अनि उहाँ 5 त खेर फाले, 3 छोरी पहिलो गइन्, एउटा चुकिलो बच्यो। अनि मेरो छोरी मेरो पट्टि त कट्टर दिए गरे हो। ए पानी गए भ्याइजाने, डाला गए भ्याइजाने, कट्टर दिए गरे हो मेरो पट्टि। बाघबहादुर जो पो पऱ्यो त अनि खटाइ गच्छ हो मेरो पट्टि गच्छ।
रक्सी खाँदा खाँदै पनि बढी लागेको हो। अब साथीभाइसँग बस्दा बस्दै ओभर भएको त रक्सी भन्ने कुरा। घर पो कता छ हो? रक्सी बढी लागेको, अब के पो गर्ने, कता घर कता छ क्या?
बुहारी पनि अहिलेसम्म मर्दैन, कहाँ मऱ्यो छोरो झन् चुलो उइतै हो, कहाँ मऱ्यो रक्सी आएन फुस परेको कि
त्यो कङ्ग भुवारी त आइगयो कि बुन्छु, त्यो चुकिलो आटुङ्ने जार कम मर्यो।
के ढिलो गरे भर्यो अनि यति ढिलो गरे त। अनि
पानी पनि आउनु सानो आउनु बाटो बिर्सेली छु, त्यही भए ढिलो भएको थियो।
हो आज नयाँ दिन भइकन हो, भोलिदेखि बाटो बिग्रिँदैन, भोलि त्यसै जाने त्यसै आउने है।
बुहारी त खुब बुनिले ल्याएको छ मेरो चुकेलाले, कामकाज गर्छ दुई जिउै भए पनि चुकेलो पनि आफ्नो मूल्य काम मऱ्यो हो, अहिलेसम्म आउँदैन त।
कस्तो यार, घर त यहीँ रहेछ त। अब कता म भनेको बाघबहादुरको छोरो, गाउँमा त कोही हल्लाउन सक्छ मलाई? हँ? खाँदा खाँदै बढी लाग्यो मलाई त। मलाई यहाँ चुकिलो भन्ने को हँ? मलाई चुकिलो भन्ने को भन त? यहाँ खोजे अब के हो?
क्या भन्छ यो अब आटुङ्ने चोइन चुकिलो नभने क्या इमिलो भन्नु काग्ती भन्नु तोयमा आटुङ्नेमा जन्माउने पाल्ने हुर्काउने नुहार्ने गर्ने म तोयमा आटुङ्ने चुकिलो नभने क्या भन्नु म?
मलाई चुकिलो भन्ने हँ? म भनेको खतरा मान्छे चुकिलो भन्ने को हँ? मलाई चुकिलो, म यस्तो खतरा मान्छेलाई चुकिलो भन्ने नराख्ने हँ?
बाबाआमा मुख लाग्छौ, यत्तर बुनाया यत्तर हुर्क्याएर अहिले बाबाआमा मुख लाग्छौ, खाप्ची हेर कस्तो छ।
औ अहिले त आटुङ्ने बाबु त रक्सी आएन पऱ्यो कसिन्छ अनि अझ थर्काउँदै आटुङ्ने बाबु न।
नाइके मसँग खोजेको त मैले गर्ने हो, मैले गर्ने हो। मसँग अनि गर्न खोजेको त्यो नाइके भन्ने कति ठुलो हो त मेरो नजिक। अहिले मेरो नाइके भन्ने मेरो जुत्ताको तलको मान्छे हो। अहिले जुत्ताको तलको मान्छे आएको हेर्नु भन त।
अझ खालि नाइके नाइके भन्छ, अर्कैको बाबा धुनी पनि गर्छौ। मेरो बाबाले के तिम्रो के कालो कोदो खाइरहेको छन् घर आएन, जै बेला पनि नाइके नाइके, अझ बाबाको छोरीले पनि नाइके नाइके गराउने।
त्यो अझ पनि पछि एक दिन्छु अनि फेरि अनि पनि
यो माटुङ्ने कहाँ जोइ म त्यो त सर पल्टाएको छ कि भन्छ र माटुङ्ने र अनि उहाँ पनि मार्छ कि यस्तै गरी हिँड्यो न। अनि अझ नायक न सजिलो भन्नु छैन, त्यस्तै भन्छ नि त माटुङ्ने मूल्य।
नाइके त्यो नाइके ठुलो हो त मेरो पाइजामा जुत्ता लाउन सक्दैन नाइकेले। त्यो नाइके ठुलो होइन नि त मेरो नजिक।
पाइजामा हल्लाउँछन् कि हल्लै आयो भने के हल्लाउँछन् अब बाबाले अझ।
क्या अनि त्यो नाइके पनि ठुलो हो त अनि मसँग अनि त्यो अझ बढी बोल्छ हँ? अझ धेरै गर्न खोजेको थियो तैँले।
अझ खालि अझ गालगटा गालगटा छ यसको बाबा नि यो माटुङ र
अझ बढी बोलेको छोड्ता त्यसलाई म मारे यसलाई गर्ने मार्ने।
चुगुलो त मरियो र ए बट्टुवा त्यहाँ भएर लान्छ त हेरे डाक्टर बोलाइदिनुहुन्छ कि झाँक्री बोलाइदिनुहुन्छ निको गरे दुई जिउ भरे मरिहाल्यो मारुन चुगुलो त मरियो र।
बिरामी छ एकचोटि हेरिदिनु पर्यो।
होइन खै
मम्मी माटुहरू मरेको माटुङ्ने मम्मी।
खै पर्दा एकदम केस।
Mummy mummy mummy.
सरी आमा, मैले बच्चालाई बचाउन सकिनँ अनि केस एकदम सिरियस रहेछ। तपाईँले अझ छिटो ल्याइदिनु भयो र अझ मालाई बचाउन सकियो, बच्चालाई बचाउन सकिएन। यो सबै कारण भनेको तपाईँले छिटै उमेरमा बिहे गरेको कारणले हो। ऊ नानीको अब जिन्दगी बर्बाद भइसकेको छ, किनभने उनको पाठेघर पनि खसिसकेको छ र अब उनी कहिले पनि आमा बन्न सक्दिनन्। अनि अरू उनलाई अरू केही त्यस्तो गाह्रो साह्रो त केही भएको छैन, अलिकति सानै उमेर भएकोले अलिकति गाह्रो भएको हो, अरू केही हुँदैन। अब घर लिएर उहाँलाई अलिक खानपिनमा अलि ध्यान दिनु होला। अब हजुरको बिरामीलाई हजुरले लग्न सक्नुहुन्छ।
ल ल हुन्छ।